ल, हाम्रो श्री सिंहदेवी माध्यमिक विद्यालयमा जाने बाटो यहाँ शिक्षक विद्यार्थी मिलेर सफा गरिँदैछ। हाम्रो विद्यालयमा चाहिँ शिक्षक मैत्री खेल सम्पन्न हुन जाँदैछ। त्यस कारणले चाहिँ यहाँ शिक्षक तथा विद्यार्थीहरू मिलेर चाहिँ यहाँ सरसफाइ कार्यक्रम भइरहेछ। विद्यार्थीहरूले चाहिँ एकदमै मेहनतका साथ भनेपछि हृदयताका साथ, खुसी साथ, रिसिएर होइन, खुसी साथ, बाध्यताले होइन, स्वतन्त्रतापूर्वक काम गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। शिक्षकको निर्देशनमा, शिक्षकको आदेशमा काम गरिरहनु छ। मञ्च बनाउनको लागि भाइहरूले चाहिँ यो बाँस काटेर लिएर आइसकेका छन्। यो मूल बाटोदेखि यता चाहिँ यो यता चाहिँ आउने बाटो चाहिँ श्री सिंहदेवी माध्यमिक विद्यालय जाने बाटो हो। त्यहाँ मञ्च बनाउनुको लागि भाइहरूले चाहिँ बाँस लिएर आइरहेका छन्। मिसहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ निर्देशन गरेर यो बाटो सफा गराउँदै हुनुहुन्छ। यहाँ यो बाटो चाहिँ सिधै सिंहदेवी माध्यमिक विद्यालयको गेटमा पुग्छ।
भैँसीले घाँस खाएको जस्तो।
यहाँ हामीहरू सबै मिलेर चाहिँ बाटो सफा गर्दैछौँ। बाटो चाहिँ सफा गर्ने ठाउँ धेरै छ यहाँ। अझै समय लाग्ने देखिन्छ यहाँ, किनभने यहाँ जसले राम्रो गरेछ, छिटो गरेछ, उहाँहरूको नम्बर 0.5, 0.5 अथवा 1 नम्बर प्र्याक्टिकलमा बढी दिने भन्ने कुरा भइरहेछ। यहाँ चाहिँ यो भिडियो रेकर्ड गरेको कारण कसले काम गर्नुभएको छ, काम गर्नुभएको छैन भनेर पछि हेरिन्छ फेरि है। होइन, त्यो रेकर्ड भइरहेछ यहाँ, यहाँ रेकर्ड पनि भइरहेछ। होइन, त्यही त मैले यहाँ तिमीहरूलाई गरेको छैनौ त भनिनँ नि त। गरेकाको चाहिँ रेकर्ड हुन्छ अनि उहाँहरूको नम्बर चाहिँ आउँछ भनिरहेको छु। ठिक छ। हो, यहाँ यी मिसले जसरी फाँड्नु भएको छ, विद्यार्थीहरू त्यसरी सिकेर फाँडिराख्नु भएको छ है। यहाँ बाटो सफा भइरहेछ। यहाँ यतातिर पनि काममा लागिरहनु भएको छ मिसहरू। हो। यो बाटो सफा गर्न, क्लियर गर्नको लागि यहाँ आउँदैको झुडीहरू सफा गरिरहनु छ विद्यार्थी तथा शिक्षकहरू मिलेर।
यो उचित पनि काटिदिनु। काट्यो, काट्यो। पछि हो, पछि दाउरा लान्छन् नि। फेरि मार्दै हो कि?
माटो खन्न चाहिँ सरले सिकाइरहनु भएको छ विद्यार्थीहरूलाई। यो माटो खनेर लिएर गएर उहाँ चाहिँ भलिबल फिल्डमा समतल गराउनको लागि यहाँबाट विद्यार्थीहरूले माटो खनेर लिएर गइरहेका छन्। यो सखरखण्डहरू पनि रहेछ यहाँ।